दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको सभानेत्री श्रीमती करुणा गुरुङको तर्फबाट भोलि हुन गइरहेको प्रोग्राम जुन चाहिँ लिएको छौँ चिया बगान विषय लिएर, त्यसको केही संक्षिप्तमा तपाईँहरूलाई रिपोर्ट जाहेर गर्न चाहन्छु। विशेष भोलिको प्रोग्राम आज दार्जिलिङमा मात्रै नभएर, खरसाङमा मात्रै नभएर, मिरिकमा मात्रै नभएर अल टोटल नर्थ बेङ्गालभित्र पर्न गएको चिया बगान सबैमा यो प्रोग्राम भोलि हुँदैछ। त्यसले गर्दाखेरि हामीहरूलाई नितान्त आवश्यक पर्न गएको छ। पहाडी भेगमा चिया बगानको रूपरेखा, मालिकहरूको रूपरेखा जुन प्रकारको अनौठोपना देखा पर्दैछ, त्यसले गर्दाखेरि कुनै पनि जग्गामा विश्वभरि नै 176 रुपियाँ रोज भएको कुनै पनि जग्गामा काहीँ पनि छैन। खालि यो 176 पर डे रोज यो पहाडी भेगमा मात्रै चिया बगानमा अहिले चलिआइरहेको छ। त्यसले गर्दाखेरि सरकारलाई एउटा हाम्रो तर्फबाट अनुरोध, मिनिमम वेजेस चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ। एक नम्बर, 176ले हामीलाई संसार चलाउनु त्यो मजदुरलाई साह्रो पर्न गइरहेको छ र यो 176 रुपियाँ पाउने चाहिँ खालि यो दार्जिलिङ जिल्ला मात्रै रहेको छ, बाँकी बात काहीँ पनि छैन। यो किन कोल्टे नीति हुँदैछ, यसमा हाम्रो सम्पूर्ण रूपले हामी विरोध गर्न चाहन्छौँ। चाँडोभन्दा चाँडो मिनिमम वेजेस लागू भएको हुनपर्छ। अर्को कुरो, तपाईँको मिनिमम वेजेसको साथसाथै हामीले चिया बगानमा काम गर्ने मजदुरहरूले पाउनुपर्ने रोजीरोटी त त्यो 176 भइगयो, विभिन्न प्रकारको उहाँहरूको सहुलियतहरू छ। आज मालिकहरूले दिएको छैन, पिएफ सही ढङ्गले गभर्मेन्टमा बुझाएको छैन। रिटायर भएको 58 वर्षमा रिटायर गर्नुपर्नेमा अहिले 75-80 वर्षमा पनि त्यो मान्छेले काम गर्दैछ, कारण रिटायर भएर ग्रेजुटी त्यो मान्छेले पाउन सकेको छैन। त्यसले गर्दाखेरि रिटायर भएको भोलिपल्ट उसले के खाने त त्यो मजदुरले? नदिएकोले गर्दा, ग्रेजुटी नपाएकोले गर्दाखेरि ती बिचराहरू भोक भोकै पर्दैछ, कतिजना सपनै लिएर मर्दैछ मजदुरहरू। त्यसले गर्दाखेरि सरकारले आँखा यो प्रति खोलिदिने हामी आग्रह गर्न चाहन्छौँ ग्रेजुटी विषय लिएर। अनि मालिकहरूले घर नबनाएको, बन्दाबन्दी नै घर नबनाएको 12-13 वर्ष बेसी भयो होला। अहिले प्लान्टेसन एक्ट अनुसार घरहरू कुनै चिया बगानमा बनिएको छैन। सहुलियतहरूलाई काटेर लाँदैछ। खालि मजदुरलाई लडाउनुको लागि परेटा भन्यो, 8 केजी भन्यो, 5 केजी भन्यो, मजदुरलाई त्यो प्रकारले 176मा पनि घटाएर उनीहरूले 90 रुपियाँ, कोही बेला 100 रुपियाँ, कोही बेला 80 रुपियाँ रोज पाउँदैछ। कारण पानी परिरहेको छ, वेदरले कति बेला त्यो मजदुरलाई अप्ठ्यारो परिरहेको छ, त्यो नहेरिकन आफूले फसल उठाउनु हो भने त्यो 176 15 दिनको स्यालेरी होस् कि वेजेस होस्, त्यो 176ले जोडिएर आउनुपर्ने हो। तर यहाँ मालिकहरूले खेला के खेल्दैछ भने कोही ठाउँ धेरै जग्गामा 176ले 15 दिनको खर्च जोडिएको छैन, कोही ठाउँ 80, कोही ठाउँ 50, कोही ठाउँ 60, यो प्रकारले जोडिएर अझै मर्का पारेर लाँदैछ हाम्रो मजदुरलाई। र यो प्रकारको दुःख दयनीय अवस्था मालिकहरूले हाम्रो मजदुरमाथि गर्दैछ भने यसको विरुद्धमा भोलि हामी गेट मिटिङ पनि गर्छौँ। साथसाथै पश्चिम बङ्गाल सरकारलाई जुन पत्र हामीले तयार गरेको छौँ, केन्द्र सरकार र पश्चिम बङ्गाल सरकारलाई हामीले अनुमति माग्दैछौँ कि बङ्गाल सरकारसित हामीहरू भेटघाट गरेर, बातचित गरेर यो मजदुरहरूको हितलाई हामीले केही पुर्याउन सक्छौँ कि, गरिबहरूलाई केही अगाडि ल्याउन सक्छौँ कि। त्यसले गर्दाखेरि भोलि कुनै पनि चिया बगान, खरसाङ क्षेत्रमा 28वटा चिया बगान पर्छ। यो 28वटा चिया बगानमा दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको युनिट छ। यहाँबाट पठाएको पत्रमा, पठाएको मेमोरेन्डममा सही गरेर त्यहाँनिर डिडिपिएलयु मात्रै नभएर क्रमाक्पा छ भने उसले पनि सही गर्न पर्छ, एसपिडब्ल्यू छ भने उसले पनि सही गर्न पर्यो, सिपिआइएम छ भने उसले सिआइटीको तर्फबाट, मजदुर युनियनको तर्फबाट उसले पनि सही गर्नुपर्छ, जापले पनि गर्नुपर्छ। माथि डिएमको छेउमा चाहिँ हामी छौँ भनेर यहाँ मेमोरेन्डम दिने ठाउँमा चाहिँ उनीहरूको सिग्नेचर छैन भने त्यो पनि सठिक हुँदैन। र सबै मजदुर सङ्गठनको हितमा काम गर्न चाहने नेतृत्वहरूले आफ्नो आफ्नो सङ्गठनको साथीहरूलाई खबर दिएर त्यो मेमोरेन्डममा सही गरिदिने अनुरोध पनि गर्न चाहन्छु। अनि आउँदो दिनहरूमा पिएफ प्रत्येक मालिकले मजदुरको उठाइसकेपछि आफूले दिनुपर्ने सेयर हालेर सरकारलाई बुझाइदिने त्यो एउटा अनुरोध। रिटायर राखेपछि 30 दिनभित्र रिटायर हुनेले ग्रेजुटी पाएको हुनुपर्छ, घर बनिएको हुनुपर्छ। अनि 30 दिन भयो। अहिले ग्रेच्युटीको मियाद पहिला 45 दिन थियो, अहिले 15 दिन घटाएर 30 दिनमै दिने एउटा निर्णय लिएको छ सरकारले। त्यो 30 दिनभित्र रिटायर भएर बस्ने मान्छेले पैसा पाएको हुनुपर्छ, हाम्रो भनाइ त्यो, हाम्रो माग त्यो। साथसाथै हाम्रो यो रासिन, जुन रासिन पहिला सरकारले एमआरसप मार्फत फुड एन्ड सप्लाईबाट कम्पनीलाई दिन्थ्यो, कम्पनीले हामीलाई रासिन बाँड्थ्यो। अब हामी मान्दैनौँ 9 रुपियाँ, हामीले रासिन नै पाउनुपर्छ। होल दार्जिलिङ जिल्लाभरिको चिया बगानले रासिन नै पाएको हुनुपर्छ। 9 रुपियाँ अब हामी मान्दैनौँ, त्यसलाई रद्द गर्न चाहन्छौँ। यो रद्द भएको हजुर, त्यो प्रिभियस विनय गुट र अनित गुटमा जुन चाहिँ हामी ट्रेड युनियन गर्दैछौँ, दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट के भन्न चाहन्छौँ भने, आगामी अगाडि पहिलो विमल गुरुङको टाइममा जुन चाहिँ ट्रेड युनियन थियो, उनीहरूले जुन चाहिँ 180 दिनको मियाद गरेर जुन एग्रिमेन्ट तयार गरेको छ, त्यो एग्रिमेन्ट हामी रद्द गर्दैछौँ।
प्रिभियस एग्रिमेन्ट।
भोलिको प्रत्येक गेट मिटिङमा त्यो एग्रिमेन्टलाई हामीले रद्द गरेर जलाएको हुन्छौँ। त्यो एग्रिमेन्ट अब हामी मान्दैनौँ, पहाडमा लागू गर्न दिँदैनौँ। हामी 180 दिन मान्दैनौँ, 240 दिन पनि मान्दैनौँ। हामीहरूसित नयाँ एग्रिमेन्ट मालिक पक्षले बस्नुपर्छ भन्ने हाम्रो अनुरोधलाई सरकारले मानिलिन पर्ने हामी अनुरोध राख्दैछौँ। यो पनि तपाईँले आफ्नो च्यानलबाट बाहिर प्रकाश गरिदिनुहोस् भन्ने एउटा तपाईँलाई जाहेर गर्न चाहन्छु। साथसाथै चिया बगानभित्र भएको रिक्त स्थानहरूमा मालिकले चाँडोभन्दा चाँडो म्यानेजरहरूलाई आदेश गरेर रिक्त पदहरू पनि पुरा गर्न पर्छ। साथै हाम्रो मजदुरहरूले नपाएको सहुलियतहरू चाँडो दिलाइदिनु अब सरकारलाई नै भन्नु पर्यो। सरकारले यसमा हामीलाई चाँडोभन्दा चाँडो ममता ब्यानर्जीज्यूले, सुश्री पश्चिम बङ्गालका सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यो गरिब जनताको आवाजलाई सुनिदिएर, हामीले पठाएको मेमोरेन्डमलाई बुझिदिएर एकपल्ट हामीहरूसित बैठक बसिदिने उहाँलाई पनि नम्र निवेदन राख्दै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।